धिरे भयो भाँडे अर्को।
कस्तो महँगो। ल है साथी, गाउँको खाना यस्तै हो। आँटो र भात मिसाएर खाएको, आँटो अलिक कम भएछ। दुध, आँटो, करेला र डल्ले खुर्सानी, करेला र भेन्डी। ल खाएँ। साह्रै मिठो भयो। गएन। कस्तो गल लाग्यो। सागमा पानी ल्याइदिएन अलिकति। अलिकति पानी पोल्दैन, कस्तो घाँटीमा गल लाग्यो। अर्को। कसो एकचोटि मुछ्नु पऱ्यो। दुध कम भएछ कि आज, किन भन्दा बाख्रा सानो पाठी छ, त्यसलाई पनि दुध खुवाउनु पर्छ, त्यही भएर। भात पनि थोरै राखेको छ मलाई त।
अलिक ज्यादा त हुन्छ नि। हाम्रो मुवाहरू सबै खाइसक्नु भयो। मुवाहरू भाइ बहिनी सबै खाइसक्नु भयो। मलाई
बाँकी भएर दसैँतिर 7 दिन दिन्थ्यो, तिहार त्यस्तै भयो, यता दिन्थेन। अब अहिले त भगवान् शनिबारबाट छुट्टी गरेका, अब शनिबारसम्म त्यो एक हप्ता 8 दिन छुट्टी त्यसरी गर्ने। तिहार त्यसो त दसैँको दिन त मैले पनि गर्छु नि। पढाइ भनेपछि अहिले त हिजोको लेखेको अहिले त पढाइ केही पनि छैन।
साग टल्कै छ त।
बालविद्या मन्दिर छ नि, भिडियो बनाएको यता माथि साइडमा त्यो बालविद्या मन्दिरभन्दा यता माथि यता बाटो त्यो लताभन्दा यता
साह्रो झाग क्या।
तल्लो घाँस लगाएको कि अहिले खाएको, ए दोहोरो खाएको?
हजुर। हजुर, बल्ल खाएको, बिहान रोटी खाएको थियो, त्यही भएर।